नमस्कार, अहिले हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका प्रवक्ता अरुण छेत्रीसँग छौँ। दाजु, आज जुन किसिमको यो एउटा विराट जनसभा एउटा यो सफलतापूर्वक आयोजना भयो, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ, के भनिदिनुहुन्छ प्रतिक्रिया?
र विशेष गरेर त आजको जुन चाहिँ जनसभा सफल भयो, किनभने सबभन्दा ज्यादा हामीले पार्टिसिपेसन आजको जनसभामा युवा र नारीको ग्रेटर पार्टिसिपेसन देख्न पायौँ।
हजुर,
यसमा सर्वप्रथम म गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको प्रवक्ताको नातामा सबैलाई जसले पनि आजको यस जनसभालाई सफलीभूत बनाइदिनुको निम्ति आफ्नो पौकष्ट गरेर आफ्नो धेरैवटा कामलाई तन्साएर संगठन पार्टी जाति र आफ्नो जुन चाहिँ दार्जिलिङको एउटा सांस्कृतिक धरोहर छ त्यसलाई बचाउनुको निम्ति उहाँहरूको यो जमायत दिनुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि दोस्रो कुरो चाहिँ यो सफल भएकोमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज विभिन्न दार्जिलिङको विभिन्न राजनैतिक दलहरूले हामीले भनिरहेको थियो क्या त, विनय तामाङ र अनित थापा चाहिँ जनता बिनाको नेतृत्वलाई चाहिँ ल्याएर जीटीएमा राखेको छ भनेर भनिरहेको थियो। आजको जनसभाले चाहिँ विनय तामाङ अनि अनित थापाको नै दार्जिलिङ पाहाडमा वर्चस्व छ भन्ने प्रमाणित भयो। किनभने खरसाङमा पनि जमायत राम्रो थियो, कालिम्पोङमा पनि, अनि आज दार्जिलिङ सब डिभिजनमा भएको जमायतले यो स्पष्ट प्रमाण हामीले दिनमा सक्षम बनेको छौँ। गोजमुमोको नम्बर 1 नेता चाहिँ विनय तामाङ नै हो भन्ने प्रमाणित भएको छ।
यो मोर्चा पनि यो दुई भागमा छ, एउटा विमलपन्थी र एउटा विनयपन्थी भन्ने। त्यसो भए आजको यो जुन किसिम कालिम्पोङ, खरसाङ र यो आज बिजनबारीको जनसभालाई हेर्दा चाहिँ तपाईँलाई के लाग्छ कि विनयपन्थीको चाहिँ अब अस्तित्व मेटेको हो त पाहाडबाट?
विमल
विमलपन्थीको।
हेर्नुहोस्, आज विमल गुरुङज्यूसँग गोजमुमोमा हामी कर्मठ भनेर भन्नेहरू एक गाडी पनि छैनन्, यो कुरा मान्नुहोस्। हुन त उहाँहरूले गोजमुमोको म नेतृत्व हो भनेर विमल गुरुङज्यूले भनिरहनु अब सुहाउँदैन। किन सुहाउँदैन भन्दाखेरि कुनै पनि पार्टीको केन्द्रीय कमिटी हुन्छ भनेदेखि त्यो केन्द्रीय कमिटीको फोरम र बहुमतले पास गरेको हुनुपर्छ। अनि तमाम गोर्खा जनमुक्ति मोर्चाको पुरानो सेन्ट्रल कमिटीको 90% लिडरहरू आज विनय तामाङज्यूसँग सम्मिलित हुनुहुन्छ। त्यसले नै स्पष्ट हुन्छ कि अरिजिनल नम्बर 1 गोजमुमो नै विनय तामाङज्यूसँग जो आज हुनुहुन्छ, यसले नै स्पष्ट प्रमाण हुन्छ कि विनय तामाङज्यू नै दार्जिलिङमा गोजमुमोको नम्बर 1 नेता अनि पक्का गोजमुमोको नेतृत्व नै विनय तामाङ।
आज जुन किसिमको यहाँनिर जनसभामा अपार जनसमूह नै एउटा उर्लेर आएको थियो है, अन्त तपाईँलाई के लाग्छ अब यसमा के अब चुनाव लड्दाखेरि अब तपाईँहरू कस्तो के कुन हिसाबले अब गर्नुहुन्छ कि तपाईँ र एकदमै अब चाहिँ अब कन्फिडेन्टमा हुनुहुन्छ कि अब चुनाव चाहिँ अब?
होइन, विनय तामाङज्यूले त सुकुनाको जनसभामा स्पष्ट भनिदिनु भएको थियो, त्यति नै बेला पनि इलेक्सन गरौँ भनेर उहाँकोमा त्यो कन्फिडेन्ट थियो। अनि हामी युवा मोर्चा केन्द्रीय समितिको हिसाबले पनि हामीले धेरैवटा ग्राउन्ड रियालिटीलाई रिडिङ गर्दाखेरि त्यति बेला इलेक्सन भएको भए पनि हामी जित्थ्यौँ। आज पनि इलेक्सन लडाउँछ भनेदेखि हामी तयार छौँ। आज पनि हामी बहुमतमा जित हासिल गरेर विपक्षी पार्टी र जो जङ्गलमा बसेर आज हामीलाई लान्छना लाउँदैछ उहाँहरूलाई पनि त्यो इलेक्सनको रिजल्टले नै झापट हुनेछ। इलेक्सनको रिजल्ट नै उहाँहरूलाई झापट हुनेछ।
हजुर, विपक्षीहरूलाई चाहिँ अब के अब कस्तो सन्देश चाहिँ जान्छ, अब के भन्न चाहनुहुन्छ अब जुन किसिमको आज जुन एउटा अपार जनसमूहै भनौँ अब है, अब किनकि अब हामीले देखि रहेको छौँ र विपक्षीहरूलाई चाहिँ के सन्देश छ कि तपाईँकोबाट एउटा?
होइन, विपक्षी पार्टी दार्जिलिङमा कसैले राजनैतिक पार्टी र विपक्षी पार्टी गर्छ भने गर्नु पाउँछ नि, डेमोक्रेसीमा त्यो उहाँहरूको धर्म हो, त्यो उहाँहरूको गर्ने अधिकार छ। तर उहाँहरूले चाहिँ अब विपक्षी पार्टी गर्दै भए तापनि विपक्षीको धर्म चाहिँ अरूलाई क्रिटिसिजम गर्नु, अरूलाई आलोचना गर्नु, अरूलाई घोच्नु मात्रै होइन। तर विनय तामाङज्यूको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ सही कार्य गर्दैछ त्यो कार्यलाई पनि उहाँहरूले हेरेर बोलुन् भन्ने म उहाँहरूलाई आह्वान गर्छु। किनभने हेर्नुहोस्, दार्जिलिङमा विपक्षी पार्टी नगरोस् भन्ने कुरो होइन, गरोस्, त्यो उहाँहरूको राजनैतिक अधिकार हो, त्यो अधिकारदेखि हामी उहाँलाई वञ्चित गराउन सक्दैनौँ। डेमोक्रेसीमा कसैले पनि राजनीति गर्नु पाउँछ, किनभनेदेखि हेर्नुहोस्, डेमोक्रेसी छ कि छैन भनेर टेस्ट गर्ने जुन चाहिँ टेस्ट अब जब गर्छौँ डेमोक्रेसी छ कि छैन भनेर हामी थाहा पाउनुको निम्ति चाहिँ विपक्षी जति सुरक्षित छ भने त्यसले नै स्पष्ट हुन्छ कि डेमोक्रेसी रहेछ भनेर। अनि आज जति पनि दार्जिलिङको विपक्षी पार्टीहरू सही सलामत छ, आज गोजमुमो विनय तामाङज्यूको नेतृत्वमा आज हामी शक्तिमा हुँदा हुँदै पनि विपक्षी पार्टीको एउटै पनि लिडरलाई हामीले एक घुसी हिर्काएको धम्काएको कुनै रिकर्ड छैन। हामीले गणतन्त्र दिएको छौँ र उहाँहरूले पनि बोल्दाखेरि उहाँहरूले आफ्नो बयानबाजी गर्दाखेरि चाहिँ तथ्यविहीन र तथ्य बिना चाहिँ कुरा नगरोस्। अनि कुनै पनि कुरा गर्छ भने तथ्यसँग गरोस्। अनि जहाँनिर तथ्यसँग कुरा गर्दा हाम्रो गल्ती छ भनेदेखि हामी दार्जिलिङको सर्वबृहत राजनैतिक दल भएको नातामा हामी एक्सेप्ट गर्छौँ हाम्रो गल्ती।